नमस्कार, बाह्रखरी कुराकानीमा यहाँहरूलाई स्वागत छ। कोरोना सङ्क्रमणपछि मुलुक दुई सातादेखि लकडाउनको अवस्थामा छ। यति बेला स्थानीय सरकारहरू, प्रदेश सरकार, त्यसैगरी सङ्घीय सरकार लकडाउनलाई सफल बनाउन लागिरह परेका छन् भने सर्वसाधारण नागरिक, आम नागरिक, अत्यावश्यक सेवा बाहेकका जति पनि नागरिकहरू हुनुहुन्छ, आम सर्वसाधारण हुनुहुन्छ, उहाँहरूले लकडाउनलाई सफल बनाउनका लागि सरकारले गरेको यो कदमलाई सहयोग गरिराख्नु भएको छ। लकडाउन दुई साता पुरा भइसकेको छ र फेरि पनि सरकारले आजदेखि वैशाख 3 गतेसम्मका लागि भनेर लकडाउनको समय थपेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा गर्नुभएको सम्बोधनमा उहाँले फेरि पनि लकडाउनको समय अवधि बढ्न सक्छ भन्ने खालको स्पष्ट सङ्केत गरिसक्नु भएको छ। प्रधानमन्त्रीको आजको सम्बोधनले धेरै कुराहरू सम्बोधन गर्छ कि समेट्छ कि भन्ने विषयमा हिजोदेखि नै आकलन गरिएको थियो। प्रधानमन्त्रीले गरेको सम्बोधनले समेट्नुपर्ने विषयहरू के थिए, प्रधानमन्त्रीले गरेको सम्बोधनले कस्ता विषयहरू समेटे र कस्ता विषयहरू समेट्न सकेनन् भन्ने विषयमा आज हामीले बाह्रखरीको स्टुडियोबाट प्रधानमन्त्रीले गर्नुभएको सम्बोधनलाई विश्लेषण गर्ने प्रयास गरेका छौँ। त्यसका लागि हामी जोडिएका छौँ र कतिपयलाई लाग्न सक्छ कोरोना यो सङ्क्रमणको समयमा पत्रकारहरू पनि नजिक बसेर कुराकानी नगरे हुन्थ्यो भन्ने लाग्न सक्छ। त्यसका लागि हामीले केही स्वास्थ्य सुरक्षाको प्रविधि पनि अपनाएका छौँ, जसमा हामीले मास्क प्रयोग गरेका छौँ। आफू बोल्ने बेलामा हामीले मास्क खोल्ने गरेका छौँ भने हामी सँगै छलफलमा जति पनि सहभागी छौँ अथवा स्टुडियोमा सहभागी अन्य सबैले मास्क प्रयोग गर्ने गरेका छौँ। आजको हामीले यो सम्बोधनले, प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन कसरी अगाडि बढ्नु पर्थ्यो, के हुनुपर्थ्यो भन्ने विषयमा छलफल र विश्लेषण गर्नका लागि उपस्थित भएका छौँ बाह्रखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधान र म बलराम पाण्डे। प्रतीक दाई, जस्तो आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ, यो सम्बोधन सरसर्ती पढिसकेपछि, हेरिसकेपछि, सुनिसकेपछि यहाँलाई कस्तो लागेको छ?
धन्यवाद बलरामजी। वास्तवमा आज प्रधानमन्त्रीको सम्बोधन जुन आउने भनियो, त्यो प्रधानमन्त्रीज्यूको सम्बोधन आउने भनिँदाखेरि एउटा किसिमको उत्साह थियो हैन। र अब यो लकडाउनको जुन पिरियड बढ्ने भन्ने कुरा त पहिले नै थाहा थियो, तर लकडाउनको पिरियड बढाउने भन्दा पनि अरू के कुरा प्रधानमन्त्रीबाट आउँछ भन्ने कुरा सबैमा एउटा आशा थियो। तर सबैभन्दा ठुलो कुरा, राम्रो कुरा चाहिँ के भने प्रधानमन्त्रीज्यूको हेल्थ चाहिँ नै साह्रै राम्रो, अरूले भने भन्दा धेरै नै राम्रो। र अस्ति बिचमा एकचोटि मुटुको चाहिँ चालको जचाउन फेरि अस्पताल जानुभएको भन्ने कुरा आएको हुनाले एउटा किसिमको एउटा कन्फ्युजन थियो जनतामा, एउटा किसिमको अलिकति हाम्रो प्रधानमन्त्री नै सही हुनुहुन्न कि, प्रधानमन्त्री नै लिड नगरेको हो कि भन्ने कुरा थियो। त्यो चाहिँ नि होइन जस्तो चाहिँ नि धेरैलाई फिल भयो। र उहाँको जुन सोच, उहाँको जुन औरा, जुन हिसाबको चाहिँ यो चाहिँ नि प्रेजेन्टेसन थियो, त्यसले चाहिँ म चाहिँ प्रधानमन्त्रीज्यूको स्वास्थ्यमा हामीले चिन्ता गर्नुपर्छ जस्तो मलाई लागेन। त्यो राम्रो कुरा भयो। तर सँगसँगै अर्को कुरा चाहिँ के भने प्रधानमन्त्रीले बोलिसकेपछि केही ठुलो कुरा आउँछ र हामीले एउटा चाहिँ सिग्निफिकेन्ट स्टेप यसमा चाहिँ अगाडि बढ्छौँ महत्त्वपूर्ण रूपमा भन्ने कुरा चाहिँ त्यति आएको होइन कि भन्ने मलाई फिल भयो। र खास गरी प्रधानमन्त्रीले चाहिँ मैले चाहिँ के बुझेँ भने जुन चाहिँ नि सिसिएमसी भन्ने उहाँहरूले चाहिँ नि त्यो कमिटी बनाउनु भएको छ हाम्रो उप प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसले गरेको कामलाई कसरी समर्थन गर्ने भन्ने कुरामा चाहिँ प्रधानमन्त्रीजीले त्यसको गरेको कामलाई म समर्थन गर्छु र जति पनि अहिले भ्रष्टाचारका कुराहरू आइरहेछन् त्यो भ्रष्टाचारका कुराहरूलाई म समर्थन गर्दिनँ। भ्रष्टाचारको कुरा अहिले काम भइरहेछ, सबैले यही बेलामा सरकारलाई कमजोर देखाउने कोसिस गरेका छन्, त्यो कुरालाई म समर्थन गर्दिनँ भन्ने टाइपको प्रधानमन्त्रीको कुरा आयो। भने मतलब के भने प्रधानमन्त्रीले सरकारले मैले गरेको लिडरसिप मैसँग छ है भन्ने देखाउन चाहिँ खोजेको देखियो होइन। तर त्यसमा सँगसँगै चाहिँ के भयो भने प्रधानमन्त्रीले को भाषण आइसकेपछि केही ठुलो कुराहरू हुनुपर्थ्यो। जस्तो मोदीको सरकारले चाहिँ आफ्नो सरकारका सबै कर्मचारीहरूबाट, मन्त्रीहरूबाट सरकारले चाहिँ 30% चाहिँ स्यालेरी, एक वर्षको स्यालेरी दिने भन्ने टाइपको कुराहरू जुन आएको थिए, हामीले पनि के सोचेका थियौँ भने त्यस्ता किसिमको कुनै किसिमको प्रधानमन्त्रीज्यूबाट त्यस्ता चाहिँ घोषणाहरू आउनेछन् जसले गर्दा जनतालाई एउटा आत्मविश्वास हुनेछ। मैले छोटकरीमा भन्दाखेरि यो कुरालाई चाहिँ नि छोटकरीमा भन्दाखेरि के भन्छु भने त्यो आत्मविश्वास जगाउने काम, एउटै आत्मविश्वास के जाग्यो भने हाम्रो प्रधानमन्त्री एकदम बिरामी भएर थलिएर सुतेको होइन भन्ने चाहिँ आत्मविश्वास चाहिँ जाग्यो। हाम्रो प्रधानमन्त्री आफै काममा व्यस्त हुनुहुन्छ। अब कोभिड त अरूलाई पनि लागेको छ होइन, कोभिड लागेका बिरामीहरू पनि छन्, तर प्रधानमन्त्री स्वस्थ भएको कुराको चाहिँ एउटा आशा जाग्यो। तर त्यो बाहेक अरू प्रधानमन्त्रीबाट आउनुपर्ने सहज रूपमा प्रधानमन्त्रीले भन्नुपर्ने कुराहरू यस्तो हो त्यस्तो हो भन्ने कुरा चाहिँ, अथवा प्रधानमन्त्रीले दिनुपर्ने कुराहरू, रिसोर्सेसका कुराहरू, देशको अर्थतन्त्रको अवस्थाको कुराहरू, अन्तर्राष्ट्रिय रूपमा चाहिँ वर्ल्ड ब्याङ्कले हामीलाई दिएको सहयोग कम अथवा बेसीका कुराहरू, अथवा हामी यसरी योसँग डिल गर्दैछौँ है भनेर स्ट्रङली आउनुपर्ने कुरा चाहिँ नआएको जस्तो मलाई लाग्यो।
जस्तो उहाँको सम्बोधनबाट के देखियो भनेदेखि लकडाउन को अवधि भनेको अनिश्चित काल छ, किनभने उहाँले आगामी 2 साता अत्यन्त जोखिमको टाइममा छौँ हामीहरू भनेर भन्नुभएको छ। त्यो भनेको अब नेपालमा अहिले जति पनि बिरामीहरू देखिया छन्, कोभिड-19 को जति सङ्क्रमित छन् 9 जना हुनुहुन्छ, 1 जना निको भएर घर फर्किसक्नु भएको, 8 जना उपचाररत हुनुहुन्छ। त्यो अवस्थालाई हेर्दाखेरि हामीले लकडाउन यसै गरी अगाडि बढाउँदै लानुपर्छ कि केही खुकुलो पनि गराउनुपर्छ? जस्तो बाह्रखरीले सम्पादकीय नै लेखेर केही खुकुलो बनाउने हो कि भन्ने स्पष्ट सङ्केत पनि दिइसकेको थियो। के लाग्छ यहाँलाई, यो अहिले सरकारले गरेको सही छ अथवा यो अझै केही यसका विकल्पहरू पनि हुन सक्थे?
मलाई के लाग्छ भने हामीले अहिलेसम्म हामीमा बिरामीहरू नभेटिएको होइन, बिरामीहरू नदेखिएको, जम्मा 9 जना मात्रै देखिएको, त्यसमा पनि एकजना चाहिँ निको भएर गइसकेको अवस्थामा हाम्रो अवस्था कति चाहिँ नि सिरियस हो, यो चाहिँ यो अवस्थामा चाहिँ वास्तवमा हामीले लकडाउन जानुपर्ने हो कि होइन भन्ने कुरा, अथवा लकडाउन गरेको कारणले यो सिरियस यो अवस्था आएको हो कि होइन भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने हामीले वास्तवमा लकडाउन चाहिँ गरेका छौँ, तर सोसियल डिस्टेन्सिङ अझै पनि गरेका छैनौँ। भन्न खोजेको मतलब के हो भने लकडाउन गरेर हामीले सबै थोक आफ्ना अफिस, कलेज, स्कुल सम्पूर्ण बन्द गऱ्यौँ, तर त्यो सबै बन्द गरिसक्दाखेरि पनि हाम्रो मान्छेहरूको बिचमा, किनभने यो त सोसियल डिस्टेन्सिङको कुरा हो अथवा सामाजिक दूरी हामीले कायम गर्नुपर्ने हो, त्यो चाहिँ छैन। भनेको मतलब अहिले पनि एसिम्टोमेटिक भन्छौँ नि हामीले, जो मान्छेमा चाहिँ नि भाइरस चाहिँ प्रवेश गरिसकेको छ तर उसमा कुनै सिम्टम देखिएको छैन, त्यस्तो सिम्टम नदेखिएको मान्छेहरूले वास्तवमा सार्ने हो भने अहिले पनि यो लकडाउनमा पनि प्रशस्त सार्थे। हाम्रो भाग्यले भनौँ अथवा भनौँ वेदरको कारणले गर्दाखेरि त्यस्तो चाहिँ नि काठमा अथवा पानीमा अथवा चाहिँ नि कागजमा अथवा सामानमा पर्ने चाहिँ भाइरस चाँडै मर्ने भएको कारणले हो कि केही कारणले गर्दाखेरि हो हाम्रोमा भाइरस चाहिँ नदेखिएको। तर के भने यसलाई लकडाउनलाई नै प्रधानमन्त्रीज्यूले के गर्नुभयो भने यो लकडाउनकै कारणले गर्दाखेरि 9 जना मात्रै देखिएको भन्ने टाइपको जुन सोच राख्नुभयो त्यो कुरा होइन। पहिलो कुरो त हाम्रो टेस्टिङ साह्रै नै कम भएको छ, जम्मा 1000 जनामा समथिङ 1000 समथिङमा टेस्टिङ गरेको कारणले गर्दाखेरि टेस्टिङ कम नबढाउन्जेलसम्म हामीले केही भन्न सक्ने अवस्था छैन। तर हामी अहिले भर्खर अझै चाहिँ एक हप्ता लाग्ला, 15 दिन लाग्ला, ऱ्यापिड टेस्टिङ किटको कुराहरू भर्खर कुरा गर्दैछौँ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने सरकारले सबै अब अन्तर्राष्ट्रिय उडानहरू, लोकल ट्रान्सपोर्टेसनहरू र चाहिँ जनताहरू जम्मा हुने खालको चाहिँ भिडभाड हुने खालको कुराहरू बन्द गरेर केही हदमा जुन कुरा अहिले अस्ट्रियाले पनि सुरु गरिसकेको छ, जबकि अस्ट्रिया भन्ने देश चाहिँ इटालीसँगै जोडिएको छ, उसको चाहिँ नि हामीभन्दा धेरै सङ्क्रमितहरू छन्, तर उसको टेस्ट अलि धेरै राम्रो छ हाम्रोभन्दा, तर उसले चाहिँ जसरी ओपन गरेको छ अथवा अस्ट्रेलियाले ओपन गरेको छ अथवा चाहिँ सिङ्गापुरले भर्खर बल्ल कति समस्या आएपछि लकडाउनमा जाने कि भन्ने सोच्दैछ। त्यसरी हामीले पनि एउटा लेभलमा चाहिँ नि लकडाउनलाई अलिकति रिल्याक्स गरेर सामाजिक दूरी, यो भनेको के भने जीवन पद्धति हो। यो जीवन पद्धति भनेको के हो भने अबको कोरोना भाइरसको चाहिँ नि भ्याक्सिन नपाउन्जेलसम्म त्यसको लागि कतिपय विद्वानले चाहिँ नि वैज्ञानिकहरूले 18 महिनासम्म लाग्छ भनेको छन्, कतिले चाहिँ धेरै समय लाग्छ भने त्यो बेलासम्म एउटा जीवन पद्धति विकास गर्ने कुरा हो। त्यस कारणले हाम्रोमा धेरै ठुलो समस्या नदेखिँदै एउटा जीवन पद्धति विकास गर्ने हो कि त्यसमा चाहिँ सबैलाई सबै थोक खोल्ने तर सबैजनाले सबै डिस्टेन्स राख्ने हो कि भन्ने हाम्रो चाहिँ नि बाह्रखरीको सोच, एउटा बाह्रखरीको सम्पादकीयमा हामीले सोच राखेको थियौँ। त्यो कुरा चाहिँ नि म अहिले पनि त्यसलाई समर्थन गर्छु। सरकारले चाहिँ के भने सबैतिर लकडाउन गर्दा सरकारलाई के सजिलो हुन्छ भने अर्काको दुःखलाई ध्यान नदिने हो भने काम गर्न सजिलो हुन्छ अवश्य, तर जनताको दुःख, जनताको पीडा, लोअर लेभलको मान्छेको कुरा ध्यान दिइएको छैन। र बारम्बार फेरि पनि भन्ने गरिन्छ, जसरी चाहिँ नि यो धनी र गरिब बिचको खाडल जुन छ त्यो धनी र गरिब बिचको खाडल चाहिँ नि यो कोभिड-19ले स्पष्ट देखाइदिएको छ। सरकारहरू धनीको मात्रै स्वास्थ्यको लागि, धनीको मात्रै हितको लागि कुरा गरिरहेका छन्। जो मान्छे सरकारहरूले चाहिँ जो मान्छे तलबै नलिकन कामै नगरिकन 2 महिना 4 महिना 6 महिना आरामसँग बस्न सक्छ त्यसको लागि सही कुरा हो, लकडाउनै गरेर जानुपर्छ। तर होइन अरूको लागि हो भने वास्तवमा सोसियल डिस्ट्यान्सिङलाई अझै मजबुत बनाएर अझै बलियो बनाएर जानुपर्छ जस्तो मलाई लाग्छ।
यसको अर्थ के अत्यावश्यक सेवा सँगसँगै अरू सामाजिक अथवा व्यापारिक प्रतिष्ठानहरू पनि खुला गर्दै बिस्तारै बिस्तारै खोल्दै जानुपर्छ भन्न खोज्नुभएको हो? जस्तो अन्तर्राष्ट्रिय नाकाहरू बन्द गर्ने, जस्तो काठमाडौँभित्र आवत जावत गर्नलाई समस्या नहोस्, बाहिरिनलाई अथवा काठमाडौँ भित्रिनलाई र बाहिरिनलाई मात्रै अलिकति टाइट गर्नुपर्छ भन्न खोज्नुभएको हो?
बिल्कुल, मैले भनेको पनि त्यही हो कि काठमाडौँ नै खोलेर सम्पूर्ण मान्छे आवत जावत गर्न दिने होइन, तर काठमाडौँभित्रमा कुनै पनि पकेटहरू छन्, हाम्रो ओडाहरू छन् होइन, काहीँ कुनै ओडामा काहीँ देखियो, काहीँ सङ्क्रमण देखियो। अहिलेको हाम्रो अवस्था के हो भने पनि स्टेजमा कुरा गर्छन् उनीहरूले, स्टेज 2मा पुगेको छ अथवा चाहिँ नि अब चाहिँ नि स्टेज 3मा चाहिँ नि जम्मा एउटा मात्रै सङ्क्रमित देखियो जसले यहाँ आएर अर्कोलाई सङ्क्रमण गरायो होइन। त्यो चाहिँ नि हाम्रो देशमा धेरै देखिएको छैन, ठुलो देखिएको छैन, देखिएको पनि सुदूरपश्चिममा छ। सुदूरपश्चिममा साँच्चै नै स्ट्रिक्टली कडाइका साथ लागू गर्नुपर्ने अवस्था हुनसक्छ, तर काठमाडौँमा स्टेज 3मा नपुगेको अवस्था छ भने चाहिँ अलिकति यो कुरालाई सोसियल डिस्टेन्सिङ अहिले नै सिकाउनको लागि, किनभने भोलि लगातार हामी 18 महिनासम्म ब्लकेट गरेर जान त नसक्लाौँ होइन, लकडाउन गर्न चाहिँ भोलि 3 महिना त लकडाउन गर्न नसक्लाौँ, त्यो बेलामा अवस्था एकदमै चर्केको होला, त्यो बेलामा हामीले चाहिँ नि सोसियल डिस्टेन्सिङ सिकाउन ढिलो होला अथवा हाम्रो इकोनोमी साह्रै कमजोर भइसकेको होला। त्यस कारणले अहिले नै एउटा इकोनोमिक कुराहरू र सोसियल डिस्टेन्सिङका चाहिँ डिसिप्लिनहरू चाहिँ मेन्टेन गर्ने खालको, तर चाहिँ कुनै पनि हिसाबले रोगको सङ्क्रमण बढ्न नदिने खालको चाहिँ स्टेप्समा गयो भने सरकारलाई अलिक गाह्रो हुन्थ्यो, तर त्यसले चाहिँ जनतालाई अलिक सहज बनाउँथ्यो कि भन्ने मेरो भनाइ हो।
जस्तो प्रधानमन्त्रीको सम्बोधनमा केन्द्रित रहँदा उहाँले के भन्नुभएको छ भने आउने 2 साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छन्। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्र होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो भन्नुभएको छ। यो भनेको 2 साता एकदमै टाइट लकडाउन गर्छ सरकारले भन्न खोज्या हो कि अथवा त्यो समय केही लक्षण यसबाट केही सङ्केतहरू उहाँले गर्न खोज्नुभएको हो? नेपाल एकदमै जोखिममा छ, जस्तो अमेरिकामा, इटलीमा, स्पेनमा जसरी एक्कासी आयो भत्ता आयो, जुन पहिला राम्रोसँग त्यहाँ केयर भएको थिएन अथवा लकडाउन पालना भइरहेको थिएन, त्यसलाई सङ्केत गर्न खोज्नु भएको हो कि के हुनसक्छ त यसको उहाँले भन्न खोज्नु भएको?
मलाई चाहिँ प्रधानमन्त्रीज्यूले भन्नु खोज्नुभएको कुरा के लाग्छ भने अब यो लकडाउन अब एक हप्ता मात्रै होइन, अरू लम्बिन सक्छ, केही हप्ता लम्बिन सक्छ भन्नेको उहाँको सङ्केत हो। त्यो सङ्केतले ठिकै छ, जनतालाई एउटा चाहिँ तयारी भएर बस्नको लागि सहयोग गर्छ होइन, र ल ठिकै छ, यो हिसाबले हामी तयारी गर्नुपर्छ, अझ 1-2 हप्ता जान सक्छ भन्ने कुरा, तर त्यसले त्रास पनि फैलाउन सक्छ। र अहिलेको अवस्थामा वास्तवमा 2-3 हप्ता जानुपर्ने अवस्था अहिले नै देखिएको छैन, तर टेस्ट नभइकन भन्न सकिने पनि अवस्था छैन, त्यो सही कुरा हो। तर प्रधानमन्त्रीले त्यसरी जाने हो भने त्यसको लागि प्रधानमन्त्रीले दिनुपर्ने कन्फिडेन्स चाहिँ के हो भने रिसोर्सेस यो छ है, स्रोत यो छ है हामीसँग, जस्तो सांसदहरूको कोषकोबाटको पैसा यति छ, त्यो सांसदको पैसा सबै कोषको पैसा पऱ्यो भने म चाहिँ यो कोभिड-19को नियन्त्रणमा र गरिबहरूलाई चाहिँ नि खाना र बस्नको लागि म खर्च गर्न सक्छु होइन। अब अनि त्यसपछि चाहिँ विदेशबाट म यसरी पैसा ल्याउन सक्छु अथवा चाहिँ नि त्यो कुराहरू, अथवा अहिले जुन सहयोग बाँडिराखेको छ त्यसमा प्रधानमन्त्रीज्यूले बडो गर्व गर्नुभयो, हामीले वडा वडाबाट सबै ठाउँबाट खाद्यान्नहरू बाँडेको छ भनेर। त्यो सही कुरा, त्यो कुरा चाहिँ अहिले तुरन्त जारु भन्दा पनि सही कुरा चाहिँ के हुन्थ्यो भने त्यो सबै जो मान्छेहरू चाहिँ नि आर्थिक रूपमा निडी छन् पर्सन भन्छौँ नि हामीले, जसलाई आर्थिक रूपमा चाहिँ जरुरत छ, त्यो जरुरतमन्द पर्सनहरूको चाहिँ नि व्यक्तिहरूको चाहिँ ब्याङ्कको खातामा गएर चाहिँ साँच्चै नै रुपियाँ राखिदिने हो भने त्यो धेरै सजिलो हुन्थ्यो। नभए अहिले पनि हामीले हेर्न सक्छौँ आखिरमा खाद्यान्नको पसलहरूमा चाहिँ नि सधैँ भिडको भिडै छ होइन, उसमा चाहिँ नि तरकारीका पसलहरू विशेष गरी तरकारी फलफुलका पसलहरू एकदमै भिड छन्। त्यो सबै कुरालाई के छ भने अनि कहीँ पनि खाद्यान्न बाँड्यो भने मान्छेलाई लाइन लगाएर राम्रोसँग बिस्तारै लिन लगाउन गाह्रो छ, अनि त्यसमा भ्रष्टाचारको ठुलो समस्या देखिन सकिन्छ। किनभने कुनै मान्छेलाई 10 रुपियाँको चाहिँ सहयोग गरेर 100 रुपियाँको सहयोगको चाहिँ हिसाब देखाउन सकिन्छ, त्यसमा भ्रष्टाचारको पनि समस्या देखिन्छ। त्यो हिसाबले सबैको चाहिँ ब्याङ्क खातामा यति यति ट्रान्सफर गरियो। जुन एउटा इक्जाम्पल चाहिँ के छ भने शाहरुख खानले बम्बईबाट गरिबहरूको खातामा पैसा चाहिँ ट्रान्सफर गर्छु म भन्ने टाइपको चाहिँ उसको स्ट्यान्ड देखिएको छ। त्यो टाइपको कुराहरू गरेको भए मैले भने एउटा कन्फिडेन्स प्रधानमन्त्रीले बोलिसकेपछि हो त ल अब 2 हप्ता जाने भए जाउँ न त, 3 हप्ता जाने भए जाउँ, तर हामीसँग हाम्रो देशले यो यो गरेको छ भन्ने टाइपको कुराहरू। नभए चाहिँ नि सानो सानो व्यवसाय गर्नेहरू, होटल व्यवसाय गर्नेहरू, रेस्टुरेन्टहरू चलाउनेहरू, धेरै थरीका व्यवसायहरू गर्नेहरूलाई धेरै ठुलो मार परिसकेको छ। अब चाहिँ नि के गर्ने त, भाडै कसैको करोडौँ रुपियाँ भाडा तिर्नुपर्छ, उसले चाहिँ नि ब्याङ्कलाई करोडौँ रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यो करोडौँ रुपियाँ तिर्नेहरूले त सहनु पर्ला।
त्यसमा जसले 50,000 तिर्न सक्दैन नि, जसले 30,000 तिर्न सक्दैन, तिनले के गर्ने? भोलि तिनीहरूको पसलै बन्द गरेर हिँड्ने, सामान्य बन्द। त्यस कारण त्यो सबैलाई कन्फिडेन्स दिने खालको, हाम्रो प्रधानमन्त्रीले आएर हामीलाई यसरी कन्फिडेन्स दिएको छ, एउटा विश्वास दिएको छ भन्ने टाइपको उत्साह जगाउने खालको कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
उत्साह जगाउन सकेन। जस्तो महामारी विरुद्धको यो लडाइँमा सबैभन्दा अगाडि चिकित्सक र स्वास्थ्यकर्मीहरू छन्। चिकित्सक र स्वास्थ्यकर्मीहरू विशेष रूपमा यो महामारीको विरुद्धमा लडेका छन्, उपचारमा खटिएका छन्। नेपालमा पनि अहिले टेकु हस्पिटलबाट केही स्टाफ नर्सहरू, केही चिकित्सकहरू 2 सातादेखि बाहिर निस्कन पाउनु भएको छैन, त्यहीँ बसेर सेवा गरिराख्नु भएको छ भनेर। त्यस्तै मुलुकभरका हस्पिटलहरूमा जसले सेवा गरिराख्नु भएको छ उहाँहरूलाई त अलिकति उत्साह जगाउने खालको सम्बोधन हो कि होइन? जस्तो उहाँले के भन्नुभएको छ भने प्रधानमन्त्रीले महामारी विरुद्धको यो युद्ध चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको नेतृत्वमा लडिने विशेष प्रकृतिको लडाइँ हो भन्ने हामीलाई थाहा छ। आजसम्मको तपाईहरूको भूमिकाले महामारीलाई नियन्त्रण गर्न मुलुकलाई राम्रो सफलता मिलिरहेको छ। अबको लडाइँको जित तपाईहरूको हौसला, विशेषज्ञता र कर्तव्यनिष्ठतामा अडेको छ। तपाईहरूको आँटको आधारमा नै सरकारले कुनै पनि कदम दृढताका साथ चाल्न सक्छ। यसैलाई ध्यानमा राखी उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई ड्युटीमा रहेका सुरक्षाकर्मी सरह नै संरक्षण गर्ने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। राहत तथा सुविधाको हकमा उपचारको पहिलो घेरामा रहनेहरूलाई 100%, दोस्रो र तेस्रो घेरामा रहनेलाई 75 र 50% भत्ता यसअघि नै घोषणा गरिएको छ। आवश्यक सुरक्षा उपकरणको व्यवस्थासहित 25 लाख बराबरको बिमाको व्यवस्था पनि सरकारले तपाईहरूको समग्र सुरक्षाको लागि गरेको छ। भन्न खोजेको अब हामी स्वास्थ्यकर्मीको यो मनोबल बढाएको होइन, उहाँले सरकारले के अझै पर्याप्त होइन यो?
मलाई चाहिँ उहाँको यो भनेको कुराले के भने सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने आज कोरोना सङ्क्रमित भनेर कति बिरामीहरू कतिवटा अस्पताल पुगेका छन्। आज स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि हामीले चाहिँ नि भन्नुपर्ने, कमेन्ट गर्नुपर्ने अवस्था किन आयो कि कोही पनि ज्वरो आएको बिरामी आउने बित्तिकै अस्पतालहरूले चाहिँ नि लिँदै भर्नै नलिएर भगाउने खालको कुराहरू आए। सबै अस्पताललाई सर्वोच्च अदालतले समेत चाहिँ नि आदेश जारी गर्नु पऱ्यो कि कुनै पनि मान्छेलाई बिरामीलाई उपचार गर्दिन भन्ने कुरा जारी गर्नु पऱ्यो भन्ने अवस्था छ। त्यस कारण स्वास्थ्यकर्मीहरूलाई यसले मनोबल अवश्य पनि बढाउँछ। किन स्वास्थ्यकर्मीहरूले काम गरेनन् भने WHO को प्रोटोकल अनुसार उनीहरूले त्यो युनिभर्सल आफूलाई प्रोटेक्सनको काम नगरिकन त्यस्ता किसिमको बिरामीहरू हेर्न सकिँदैन भन्ने थियो। त्यस कारण हिसाबले उनीहरूले त्यो प्रोटोकल मान्दाखेरि चाहिँ धेरै बिरामीहरू हेर्न नसक्ने अवस्था थियो। त्यसको लागि पिपिईको कुरा चाहिन्थ्यो। पिपिई बल्ल चाहिँ नि अरूहरूले दाताहरूले यताउताहरूले दिएर चाहिँ नि हाम्रो पिपिई कुरा हुँदैछ, हाम्रो आफ्नै खरिद कहाँ पुग्यो, कति पुग्यो, सरकार कुन अवस्थामा छ भन्ने कुरा के पनि थाहा भएन, होइन। र ठिक छ, कर्मचारीहरूलाई, स्वास्थ्य कर्मचारीहरूलाई यसरी मनोबल प्रदान गर्ने, स्वास्थ्य कर्मचारीहरूलाई फ्रन्ट लाइनमा बस्नेहरूलाई 100%, त्यसपछि सेकेन्ड लाइनमा बस्नेहरूलाई 75%, त्यसपछि अझै उसलाई सुरक्षाकर्मीहरूदेखि लिएर ड्राइभरहरूदेखि लिएर सहयोगीहरूसम्मलाई चाहिँ त्यही अनुसारको सहयोग गर्ने भन्ने प्रधानमन्त्रीज्यूले जो भन्नुभएको छ त्यो कुराहरू सही हो। तर हामीले आज बुझ्नुपर्ने कुरा के हो भने कति स्वास्थ्यकर्मीहरू कोरोना सङ्क्रमणको काममा व्यस्त हुनुहुन्छ भनेर बुझ्नु पर्यो। कतिजना व्यस्त हुनुहुन्छ, कोरोनाको सङ्क्रमणका कति बिरामी आएका छन् भनेको यो तयारी हो कि घोषणा हो यो, होइन? जम्मा 9 जना सङ्क्रमणको बिरामी देखेका छौँ, हामीले टेस्ट गर्नु, टेस्ट गर्ने कुरा त प्रधानमन्त्रीले केही पनि बोल्नु भएन। अलिकति एउटा ऱ्यापिड टेस्ट चाहिँ अब गर्दैछौँ भन्ने कुरा बाहेक टेस्ट गरेर बढीभन्दा बढी बिरामी भइसकेपछि, बढीभन्दा बढी बिरामीलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने अवस्था भएपछि, बढीभन्दा बढी बिरामीलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था भएपछि, बढीभन्दा बढी बिरामीलाई आइसियुमा लानुपर्ने अवस्था भएपछि, बढीभन्दा बढी बिरामीलाई भेन्टिलेटरमा लानुपर्ने अवस्था भएपछि स्वास्थ्यकर्मीको ठुलो भूमिका हुन्छ, होइन? त्यो बेलामा स्वास्थ्यकर्मीहरूलाई हामीले एकदमै अहिले दिएको सुविधाले पनि पुग्दैन, उनीहरूलाई कन्फिडेन्स दिनुपर्छ, उनीहरूको चाहिँ नि स्वास्थ्यको बिमा गर्नुपर्छ, जीवनको बिमा गर्नुपर्छ, उनीहरूको छोराछोरीहरूलाई हेर्ने अवस्था, किनभने उनीहरू हस्पिटलमा बिरामी भएको ठाउँमा गएर बसेका छन् भने छोराछोरीलाई आएर भेट्न सक्दैनन्, उनीहरूको छोराछोरीहरूलाई कस्तो कसरी जिम्मा लिइदिने भन्ने धेरै कुराहरू छ। तर हामी त्यो स्टेजमा पुगिसकेका छैनौँ। तथापि अहिले प्रधानमन्त्रीज्यूले स्वास्थ्यकर्मीहरूको विषयमा गरेको र स्वास्थ्यकर्मीहरूको मनोबल बढाउन गरेको कामको लागि चाहिँ हामीले वास्तवमा त्यसलाई चाहिँ नि पोजिटिभली नै लिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो महत्त्वपूर्ण विषयमा हामी प्रवेश गर्दैछौँ। अहिले केही समयदेखि बाह्रखरीले पनि यो विषय उठाउँदै आएको छ र यहाँले पनि आफ्नो विचार बाह्रखरी मार्फत व्यक्त गर्दाखेरि यो लकडाउनको समयमा पनि प्रहरीले आम नागरिक सर्वसाधारणमाथि लाठी बुट जसरी बजारेको तस्बिरहरू भिडियोहरू सार्वजनिक भयो, त्यसलाई केही सम्बोधन होला अथवा कानुनी कारवाही होला भन्ने प्रधानमन्त्रीबाट आउला भन्ने आशा पनि थियो। तर उहाँले के भनिदिनु भयो भने यतिखेर जीवनकी वैयक्तिक स्वतन्त्रता भनेर। यो जीवन सँगसँगै वैयक्तिक स्वतन्त्रता अगाडि बढ्छ कि अथवा यो फरक फरक विषय हुन्? हामी जीवन र वैयक्तिक स्वतन्त्रतालाई सँगसँगै लान सक्छौँ कि सक्दैनौँ, कि हामीले आफ्नो जीवन कायम गर्नका, जीवन बचाइराख्नका लागि वैयक्तिक स्वतन्त्रतालाई तिलाञ्जली नै दिनुपर्ने हुन्छ?
अहिले वैयक्तिक स्वतन्त्रता मेरो विचारमा प्रधानमन्त्रीज्यूले जीवन र वैयक्तिक स्वतन्त्रताको विषयमा चुज गर्नुपर्ने अवस्था आएको जस्तो गरी त्यसलाई चाहिँ जुन हिसाबले प्रस्तुत गर्नुभयो त्यो गलत कुरा हो। अहिले नै जीवन चुज गर्ने कि हाम्रो वैयक्तिक स्वतन्त्रता चुज गर्ने भन्ने बेला भइसकेको छैन र वैयक्तिक स्वतन्त्रता पनि कुन लेभलसम्मको वैयक्तिक स्वतन्त्रताको कुरा गरेको हो र यसले गर्दाखेरि सरकारले चाहिँ नि हामी कुनै पनि जनताले अहिलेसम्म लकडाउनको विरुद्धमा गएर कसैले पनि बोलेको छैन अथवा सडकमा आएको छैन अथवा विरोध गरेको छैन र सरकारले जुन कामहरू गरिरहेको छ त्यो जनताले सबैले मानिरहेको छ। भनेको मतलब सरकार के योभन्दा अगाडि गएर अझै वैयक्तिक स्वतन्त्रता खुम्चाउन चाहन्छ? सरकारले जनताको अधिकारहरू अझै खुम्चाउन कोसिस गरेको हो के हो? यसको प्रश्नको कुरा क्लियर भएन। र कुरा के हो भने वैयक्तिक स्वतन्त्रता भनेको कुन लेभलको वैयक्तिक स्वतन्त्रता हो? हिन्डुल गर्न नपाउने वैयक्तिक स्वतन्त्रता त सबैले खुसीका साथ प्रधानमन्त्रीले सरकारले गरेको कामहरूमा ल हुन्छ हामीले मानेको छौँ भनेर चाहिँ नि वास्तवमा लकडाउन अहिले चाहिँ नि जसरी बन्द भएको छ त्यसलाई एक हिसाबले मानेकै छन्। तर के नमानेका छन् भने ग्रुप ग्रुपमा गएर समूह समूहमा बसेर घर परिवारमा चोक चोकमा गल्ली गल्लीमा बसेर उनीहरू जुन तरिकाले चाहिँ नि वार्ता गर्दैछन्, भेटघाट गर्दैछन् अथवा चाहिँ सोसियल डिस्टेन्सिङको जुन नर्म्सहरू छ त्यो कुरा पालना गरिरहेका छैनन्, त्यो चाहिँ मानेको छैनन्। फेरि अब त्यसमा चाहिँ नि प्रहरी लगाएर हुने कुरा होइन त्यो। त्यसको लागि चाहिँ नि राजनीतिक नेतृत्व लगाउनु पर्यो। त्यसको लागि स्थानीय चाहिँ सरकारका चाहिँ नि हाम्रा चाहिँ वडा अध्यक्षदेखि लिएर वडा सदस्यहरूदेखि लिएर मेयरहरूसम्म सबैजना लाग्नु पर्यो। त्यसको लागि चाहिँ प्रतिपक्षी दललाई साथ लिन सक्नु पर्यो, अरू अन्य दलहरूलाई साथ लिन सक्नु पर्यो। त्यसरी अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्रीले त्यो कुराहरू गर्नु भएन। अर्को कुरा व्यक्तिहरूमाथिको व्यक्तिको लागि बाटोमा हिँड्दाखेरि जुन किसिमको चाहिँ कारवाही गर्ने गरिएको थियो, मेरो विचारमा त्यो चाहिँ मिडियाले गर्दाखेरि र अरू सामाजिक सञ्जालमा चाहिँ जुन किसिमको विरोध भयो त्यसले गर्दाखेरि अहिले त्यति किसिमको फिजिकल्ली भनौँ न हामीले चाहिँ नि होइन, त्यो चाहिँ नि कारवाही गर्ने किसिमको कुराहरू देखिएको छैन। तर ठिकै छ, काम नलाग्ने मान्छेहरू, काम नपर्ने मान्छे, काम नलाग्ने होइन, काम नपर्ने मान्छेहरू चाहिँ जसको काम छैन उनीहरूलाई चाहिँ नि कहिलेकाहीँ बाटोमा 1-2 घन्टा उभ्याउनु पर्ने अवस्था पनि हुनसक्छ। तर सुरक्षा निकायका व्यक्तिहरू चाहिँ त्यतिले पुग्दैन, मान्छेले टेर्दैनन् भन्छन्। यो कुरा टेराउने टेर्ने कुरा होइन। यो मान्छेको चाहिँ नि आफ्नो अवेरनेस भित्रको चाहिँ नि एउटा चाहिँ नि मनबाटै यो कुरा मैले मान्नुपर्छ, सबैको लागि, मेरो लागि मात्रै होइन, म त मरे पनि मर्छु तर मैले अरूलाई मार्नु हुँदैन भन्ने कुराको सोच जगाउन सक्नुपर्छ। त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूबाट त्यति अझै स्पष्ट ढङ्गले आएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो प्रधानमन्त्रीले सम्बोधनमा अर्को के भन्नुभएको छ भने अलिकति आक्रोश पनि व्यक्त गर्नुभएको छ, विशेष गरी मिडिया र सामाजिक सञ्जालप्रति। उहाँले के भन्नुभएको छ भने समाजमा उठ्ने गरेका खास गरी मिडिया र सामाजिक सञ्जालमा आउने गरेका आलोचना, टिप्पणी र सुझावप्रति मेरो पर्याप्त ध्यान गएको छ। मानव जाति विरुद्ध आइलागेको राष्ट्रिय र विश्वव्यापी सङ्कटको यस्तो परिस्थितिमा एकजुट भई लड्नुपर्ने समयमा सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पूरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो र यस्तो प्रवृत्ति किमार्थ प्रशंसनीय हुन सक्दैन। भन्न खोजेको अब उहाँले सँगसँगै के पनि भन्नुभएको छ भने भ्रष्टाचार नगर्ने र हुन नदिने वर्तमान सरकारको प्रतिबद्धतालाई लगातारको निराधार कुप्रचारले कमजोर पार्न सक्ने छैन। कहीँ कतै अनियमितता र भ्रष्टाचार जन्य कुरा देखिएमा निर्ममतापूर्वक कारवाही गर्न वर्तमान सरकार किञ्चित पछि पर्ने छैन। जस्तो प्रधानमन्त्रीले भ्रष्टाचारमा शून्य सहनशीलता भनेर जसरी भनिराख्नु भएको थियो, पछिल्लो समयमा पिपिई खरिद प्रकरणमा केही मन्त्रीहरू जो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली निकट नै मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू मुसिनुभयो र उहाँहरू यो विषयमा तानिनुभयो, तानिनु पर्थ्यो, कारवाही गरिनु पर्थ्यो। प्रधानमन्त्रीको सम्बोधनले केही न केही गर्ला, केही जो चाहिँ नियम विपरीत गएर काम गरिराखेका छन्, मन्त्री भए पनि म कारवाही गर्छु भनेर उहाँको सम्बोधनमा आउला भन्ने आशा गरेकाहरूलाई त उहाँले झन् अफवाह, गलत प्रचार गर्यो, आफ्ना निहित स्वार्थ पुरा गर्न प्रचार चलायो भन्ने खालको जवाफ दिनुभयो नि। यो यतिको यो समयमा आवश्यक थियो कि थिएन, उहाँले गर्नुपर्ने दायित्व यो हो?
यसमा दुईटा कुरा देख्छु म। एउटा कुरा चाहिँ के भने उहाँले जुन कुरा आरोप लगाउनु भयो सामाजिक सञ्जाल र मिडियालाई, त्यो आरोप उहाँले सामाजिक सञ्जाल र मिडियालाई लगाएको होइन। त्यो आरोप चाहिँ उहाँले आफ्नै पार्टीभित्रका उहाँका चाहिँ नि उहाँका विरोधीहरू अथवा चाहिँ उहाँको पार्टीभित्रका उहाँका कम्पिटिटरहरूलाई लगाएको जस्तो, प्रतिस्पर्धीलाई लगाएको जस्तो मैले अनुभव गरेको छु। र जति कतिपय कुराहरू उहाँहरूले भन्नुभएको कुरा के भने मेरा प्रतिस्पर्धीहरूले मलाई पार्टीभित्र मलाई नै कमजोर बनाउनको लागि यस्ता किसिमका कुराहरू मिडियालाई र सामाजिक सञ्जाललाई उचालेको हो भन्ने किसिमको उहाँको आरोप देखिएको छ। त्यो आरोपमा आंशिक सत्यता छ, आंशिक सत्यता छैन भन्न मिल्दैन, आंशिक रूपमा सत्यता छ। तर के भने एउटा लोकतान्त्रिक सरकारले आफ्नो विरोधमा काहीँ कुनै कुराहरू आयो भने त्यसलाई चाहिँ फेस गर्न सक्नुपर्छ। त्यसलाई चाहिँ अगाडि बढेर हो यो कुराहरूमा मैले यसरी काम गरेको हुँ, यसमा हाम्रो स्वार्थको कुरा होइन, गल्ती भयो भने यतिसम्म गल्ती भएको हो, यतिसम्म होइन, र कसैले भ्रष्टाचार गरेको हो भने यसले भ्रष्टाचार गरेको यसलाई कारवाही हुन्छ, यसले भ्रष्टाचार गरेको छैन यसलाई कारवाही हुँदैन भनेर प्रधानमन्त्रीज्यूले त्यसरी अगाडि बढेर कुरा बोल्नु सक्नु पर्थ्यो जस्तो मलाई लाग्छ। तर प्रधानमन्त्रीज्यूले चाहिँ के भने म अहिले चाहिँ कुनै पनि हालतमा मन्त्री बदमासी नै भए पनि मान्दिनँ, मैले बदमासी भएको मैले मानेको छुइनँ, म कारवाही गर्दिनँ र तिमीहरूले चाहिँ जतिसुकै हल्ला फैलाए पनि म त्यसमा चाहिँ नि मलाई त्यो चित्त बुझेको छैन भन्ने कुरा र त्यसको हल्ला फैलाउने मिडिया समेतलाई उहाँले चित्त बुझाउनु भएको छैन। त्यो कुरा होइन। लोकतान्त्रिक व्यवस्थामा बसेका प्रधानमन्त्रीज्यूले भन्नुपर्ने कुरो चाहिँ के हो भने जति पनि कुराहरू छन् त्यसको डिफेन्ड पनि गर्नुपर्छ। किनभने यो अहिलेको अवस्था भनेको महामारीको अवस्था भनेको लामो पनि जान सक्छ, अथवा छोटै गए पनि सरकारमा बसेको मान्छेले काम मात्रै गर्ने होइन, आफूलाई गरेको कामको डिफेन्स पनि गर्न सक्नुपर्छ। उहाँले चाहिँ म डिफेन्ड गर्न सक्छु, म कुनै पनि रूपमा भ्रष्टाचार भएको कुरा छ भने म डिफेन्ड गर्छु र कारवाही गर्छु भन्नुपर्नेमा त्यो नभनेको हिसाबले जनतामा अलिकति चित्त दुखाइ छ जस्तो मलाई लाग्छ कतिपय जनतामा होइन, कतिपय मान्छेले त्यो कुरा, किनभने अहिले भर्खरै यो ओम्नी ग्रुपको चाहिँ नि जुन इस्यु बाहिर आएको छ र ओम्नी ग्रुपले सामानहरू खरिद गर्दाखेरि नचाहिने काम नलाग्ने सामानहरू खरिद गरेको र ओम्नी ग्रुपभित्र चाहिँ नि उप प्रधानमन्त्रीज्यूको मुख्य सल्लाहकारका छोराहरू पनि त्यसमा चाहिँ सम्मिलित भएको भन्ने कुरा आएको छ। त्यसमा जनतालाई पटक्कै चित्त बुझेको छैन। त्यो कुरामा कि त उहाँले भन्नु सक्नु पर्थ्यो ओम्नी ग्रुपले ल्याएको सामानहरू गलत छ भने हामी कारवाही गर्छौँ अथवा गलत छैन भन्न सक्नु पर्थ्यो। त्यो ठुलो इस्यु थियो, त्यसमा बोल्न नसक्नु, त्यसमा प्रधानमन्त्रीले नबोल्नुको कुरा चाहिँ के भने सचिवालयभित्रको आफ्नो समर्थन गुम्छ कि भन्ने एउटा लाइन देखिन्छ, जुन कुरा चाहिँ प्रधानमन्त्री अहिलेको अवस्थामा गर्नुहुन्न थियो, डराउनु हुने अवस्था छैन। प्रधानमन्त्रीले चाहिँ देशमा भ्रष्टाचार भएको छ, यस्तो महामारीको अवस्थामा भ्रष्टाचार भएको छ, गलत काम भएको छ र म कारवाही गर्छु भन्नुभयो भने सम्पूर्ण देश उहाँको पछाडि लाग्थ्यो। उहाँले त्यो कुरालाई त्यति स्पष्ट शब्दमा भन्न सक्नुभयो जस्तो मलाई लागेन।
यो सिधै भन्न नसकेर सचिवालयभित्र आफू अल्पमतमा पर्छु अथवा भोलि आफ्नो सरकार नै अप्ठ्यारोमा पर्छ कि भन्ने उद्देश्यले अथवा आफ्नो जुन ग्रुप छ, आफ्नो टिम छ त्यो खलबलिन्छ कि भनेर उहाँले पार्टीभित्रका अन्य नेता जस्तो अब प्रधानमन्त्री हुन अर्का अध्यक्ष के पुष्पकमल दाहाल अथवा माधव नेपाल अथवा अन्य जो कोही नेताहरू पनि हुनुहुन्छ, वामदेव गौतम राष्ट्रिय सभा मार्फत फेरि संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ, उहाँहरूलाई जवाफ दिनुभएको हो। मिडिया र सामाजिक सञ्जालको जुन आलोचना गरेर उहाँले यसरी कुरा ल्यायो भनेर उनीहरूले उचाले यो विषयलाई भन्न खोज्नु भएको हो, त्यसरी बुझ्ने हामीले।
मलाई चाहिँ के लाग्छ भने उहाँले भन्न खोज्नुभएको त्यही नै समूहलाई हो जुन समूहले उहाँले अहिले सचिवालयमा विरोध गरिरहेको छ, जुन समूहले राष्ट्रिय सभामा एउटै मात्रै सदस्य को राख्ने भन्ने कुरामा चाहिँ विवाद चम्काइरहेको छ, जुन यो महाकाली पारीका नेपालीहरूलाई ल्याउने विषयमा पनि उहाँले कुरा उठाउनु भयो उहाँलाई होइन, त्यो विषयमा पनि उहाँकै पार्टीभित्रबाट ठुलो विरोध भइरहेको छ। सँगसँगै यो चाहिँ ओम्नी ग्रुपले ल्याउन लागेको चाहिँ नि औषधि र यो स्वास्थ्य सामग्रीहरूको विषयमा ठुलो विरोध भएको छ। त्यो कुराले उहाँलाई चाहिँ त्यो कुराहरूलाई कसैले उहाँलाई छोएको जस्तो लागेन। उहाँलाई के लाग्यो भने मलाई विरोध गर्नेहरूले मेरो पार्टीभित्रबाट मेरो पार्टी बाहिरबाट मलाई विरोध गर्नेहरूले गलत तरिकाले मिडिया र चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरिरहेका छन्, त्यो कुरालाई चाहिँ म मान्दिनँ भन्नुभयो। तर उहाँले भन्नुपर्थ्यो एउटा प्रधानमन्त्रीको रूपमा, मेरो देशको प्रधानमन्त्रीको रूपमा मलाई के चाहना हुन्थ्यो भने उहाँले चाहिँ नि यो कुराहरूमा सत्यता छैन भनेर कि ग्यारेन्टी गर्न सक्नु पर्थ्यो, कि सत्यता छ भने म खोजबिन गराउँछु भनिदिनु मात्रै भएको भए पनि एउटा कुरा हुन्थ्यो। तर आफ्नै पार्टीभित्रका मान्छेलाई, उहाँकै सचिवालयभित्रका मान्छेहरूलाई, उहाँकै दलभित्रको उहाँको प्रतिस्पर्धालाई, उहाँकै अर्को अध्यक्षज्यूलाई एन्सर दिनलाई चाहिँ नि जनताको नाममा राष्ट्रिय सम्बोधन चाहिँ गर्नु हुँदैन प्रधानमन्त्रीले।
जस्तो उहाँले भन्न खोज्नु भएको सरकारलाई असफल देखाउन र आफ्ना विभिन्न प्रकारका निहित स्वार्थ पुरा गर्न चलाइएका प्रचारबाजी बेमौसमी बाजा जस्तै हो भनेको यो पार्टीमा बेला बेलामा उठ्ने गरेका छन् कि उहाँले प्रष्ट केही कुराहरू जस्तो केही मिडियामा लगातार सरकार विरोधी समाचार आइराख्यो भनेर उहाँका जति नजिकका मान्छेहरू छन् लगातार आलोचना गरिरहनुहुन्छ, तिनीहरूलाई कसैले प्रयोग गरे हुन सक्छन्? मिडियालाई कसैले प्रयोग गर्न सक्छ कि सक्दैन?
एउटा कुरा के हो भने मिडिया हाम्रो देशमा प्रयोग भएको छ। हामी आफै मिडियाकर्मीहरू हौँ र हामीले यो कुरा चाहिँ मिडिया प्रयोग हुन्छ कि हुँदैन भन्ने कुरामा हामीले बोल्न सकेनौँ भने त्यो हाम्रो लागि पनि एउटा लज्जास्पद कुरा हो। मिडिया प्रयोग भएको छ, किनभने मिडियामा चाहिँ राजनीतिक कर्मीहरू छन्, को राजनीतिक कर्मी र को मिडियाकर्मी भन्ने चिनिएको छैन र सँगसँगै कतिपय विचारको कारणले गर्दा पनि मिडिया प्रयोग हुनसक्छ। यो विचार म समर्थन गर्दिनँ भन्ने कुराले। त्यस कारणले मिडियालाई प्रयोग चाहिँ भएको छ, त्यो मिडिया प्रयोग हुनु ठिक होइन। अझ मिडियाभन्दा पनि डरलाग्दो प्रयोग त अब सामाजिक सञ्जालमा हुन थाल्यो। सामाजिक सञ्जालमा अरिङ्गालहरूको समूहहरू ठुलो भयो।
हामीले निर्धारण गरेको समयको करिब अन्तिम अन्तिममा पनि प्रवेश गरिसकेका छौँ। हामीले यो कार्यक्रम करिब करिब आधी घन्टा लम्ब्याउन सक्छौँ भन्ने हामीले पूर्व निर्धारण गरेका थियौँ। समय सकिन लागेको छ। अन्तिममा भन्नुपर्ने अथवा यो विश्लेषणमा छुटेका केही कुराहरू छन् कि?
विश्लेषणमा नछुटेको भए पनि दोहोऱ्याउनु पर्ने कुरा चाहिँ मुख्य के लाग्छ भने हाम्रो देशको अहिलेको आर्थिक अवस्था के हो, हाम्रो अहिलेको कोभिड सम्बन्धीको आर्थिक अवस्था के हो, भोलि हामी कहाँसम्म जान सक्छौँ र गरिब जनताको लागि मैले के के सहयोग गर्छु, कति सहयोग गर्छु, कसरी सहयोग गर्छु भन्ने किसिमका कुराहरू, एउटा नयाँ प्लान, एउटा फ्रेस कुरा, एउटा चाहिँ बोल्ड डिसिजन, एउटा चाहिँ प्रधानमन्त्रीले भनेपछि अब हामी जान्छौँ ल प्रधानमन्त्रीले भनिसकेपछि, किनभने मोदीले त्यो कुरा प्र्याक्टिस गरिरहेछन्, उनी कहिले घन्टी बजाउन लगाउँछन्, कहिले चाहिँ दियो बाल्न लगाउँछन्, ती कुराहरू अलिकति मूर्खतापूर्ण देखिन्छन् कतिपय अवस्थामा, तर पनि त्यो उनले चाहिँ आफ्नो जनतालाई एउटा र्याली गरेर रहेछन् आफ्नो पछाडि, होइन। हाम्रो प्रधानमन्त्रीले पनि त्यो किसिमको कुनै कुरा घोषणा गरेर म चाहिँ नि यो कोभिडको लागि हामी तत्पर छौँ, हामी सक्षम छौँ, हामी सक्छौँ, तपाईँहरू नडराउनुहोस् भन्ने किसिमको एउटा कन्फिडेन्स चाहिँ दिन सकेको जस्तो मलाई लागेन। सायद त्यही नै यो चाहिँ नि आजको समीक्षाको मुख्य मुद्दा त्यही हुन्छ कि जस्तो लाग्छ।
हस्, धन्यवाद। बाह्रखरी मिडियामा बाह्रखरीको यो फेसबुक पेजमा जति पनि उपस्थित हुनुभयो, जतिले यो कार्यक्रम विश्लेषण सुन्नुभयो, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। बाह्रखरी कुराकानीमा हामीले विभिन्न अन्य दिनहरूमा पनि उठेका विषयवस्तुलाई यसै गरी विश्लेषण गर्ने जमर्को गरिराखेका छौँ। आजका लागि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।